नमस्कार सम्पूर्णमा। र यतिखेर म जेष्ठ नागरिक पार्कमा काम गर्ने ठाउँमा आइसकेको छु र आज हाम्रो दिदीबहिनी सबैजना चाहिँ तयारी हुँदै हुन्छ। ल ओहो, के बर्थडे रहेछ कि कसो के हो खासमा चाहिँ? साल्पा सिलिचुङको माटोको टिका है।
माटो टिका
ल, साल्पा सिलिचुङको माटोको टिका।
साल
यता चाहिँ
त्यही प्रसाद।
प्रसाद, यता चाहिँ त्यो के अरे के अरे यो पानी।
यता पनि त्यही हो प्रसाद। यो पानी साल्पाको जल
ल, साल्पाको जल। हामी त साल्पा गएर आइसकेका छौँ होइन, यहाँ नजानेहरूलाई चाहिँ प्रसाद यहाँनिर।
अब कतिलाई ऊ हुन्छ नि त होइन, रहर हुन्छ नि त, महत्त्व हुन्छ होइन, सबैलाई नभए पनि कसैले इच्छा गरेको हुन्छ अनि यहीँ लिएर टिका लाउनु हुँदैछ।
ल है, हजुर,
पानी यसो जल बुन्द
पानी होइन, यो सुनपाती भैरङपाती के अरे हो है।
फुल भनेको तर सकिसक्यो लाभो
ल ए यहाँ ए ल यहाँनिर यहाँ माटो टिका भनेपछि नाना कस्तो यात्रा कस्तो रह्यो तपाईँको चाहिँ?
त्यही त हो। यात्रा त एकदम शुभ हो अनि रमाइलो भयो होइन। अब त्यो ठाउँमा पुग्नु भनेको सानोतिनो चान्चुने कुरा होइन, आफैमा साल्पा अद्भुत होइन। सिलिचोङ त झन् साह्रो कति अद्भुत, कल्पनै गर्न नसकिने क्या। एकछिन मान्छे त हेरेर बस्यो भने पनि अचम्म लाग्ने क्या। म त अब सोच्नै नसकिने भनौँ न, रमाइलो लाग्यो। अब त्यो गाडीमा चाहिँ अलिकति गाह्रो जस्तो भयो भनेपछि मासतिर त गाह्रो भए पनि एकदम ऐतिहासिक मेमोरेबल।
मेमोरेबल होइन, ए
हजुर, अब पुग्न सकिँदैन एउटा मेरो जिउको उसले गर्दाखेरि उहाँको एउटा शक्ति पनि भनौँ, उहाँको एउटा अभियान जस्तो पनि भनौँ, त्यसले गर्दा हामी सबैजना पुग्यौँ होइन त्यहाँसम्म। अब सबै कुरा इकोनोमिकल्ली होइन, आर्थिक अब पैसाकै हिसाबले हेर्ने भने पनि हामीलाई एकदम रिजनेबल भयो क्या। हामी अब घर परिवार नै जाने भने त त्यहाँ त धेरै लाग्छ, धेरै खर्च लाग्छ।
धेरै खर्च लाग्छ होइन
तर अब सबै समूहमा जाँदा एउटा सरको अभियानले गर्दाखेरि हामी एउटा ठिक उसमा पनि पुग्यौँ, आर्थिक पनि हामीलाई ठिकै होइन, सबै कुरा अगुवाईमा सबै कुरोलाई हेर्ने भने एकदम ऐतिहासिक हो यो।
उहाँको अगुवाईमा
हामी ल हामी अब सायद अब हामी त पुग्न सकिँदैन, अब पछिकै युवाहरू पुग्ने हो होइन। त्यसैले गर्दा म चाहिँ एकदमै ऐतिहासिक भयो भन्न चाहन्छु।
एकदमै हुन्छ नाना, हस्, thank you, धन्यवाद। बाबुहरू, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जेष्ठ नागरिक पार्कको यो जुन चाहिँ बाटो चाहिँ चिटिक्कै परेर बनिसकेको अवस्था अहिले हामीले देख्न सक्छौँ भने हाम्रो श्रमदाताजीहरू आएर पनि काम सुरु गरिसक्नु भएको छ र योतर्फ तपाईँलाई मैले देखाइरहेको छु, किनभने यहाँनिर अब हाम्रो काम भटाभट धमाधम हुँदैछ। हाम्रो जेष्ठ नागरिक पार्कको स्वरूप यसरी देखिँदैछ, जुन चाहिँ मेयरहरूको सामाङज्यूको परिकल्पनामा बनेको जेष्ठ नागरिक पार्क, जुन चाहिँ हाम्रो वृद्ध आमाहरू आमा बुवाहरूलाई चाहिँ मनोरञ्जन गर्ने पार्क हो। उहाँहरूलाई चाहिँ भनौँ न छोराछोरी देश विदेशमा हुनुहुन्छ, आफ्नो आफ्नो काममा बिजी व्यस्त हुनुहुन्छ र दिनभरि के गर्ने त हाम्रो बाबा आमाहरू भनेर त्यो हिसाबले चाहिँ यहाँनिर जेष्ठ नागरिक पार्क बनिरहेछ र यो सम्पूर्ण पार्क चाहिँ हाम्रो सहयोगबाट बनेको हो र यो जग्गा पनि सरकारी जग्गा भएको कारणले गर्दाखेरि बनाउनको लागि एकदमै सहज भइरहेछ र उहाँहरूले यसरी निर्माण गर्दै हुनुहुन्छ। र यो चाहिँ धरान बिचमा पर्छ र आज मिति 2082 साल कार्तिकको कति गते, 7 गते। ल ल है, ल हामी आइसक्यौँ होइन। नमस्कार नमस्कार नमस्कार। ल हामी आइसकेका छौँ, अब काम गर्नेछौँ। एकदमै प्लानहरू फुलहरू पनि रोपिसक्नु भएको छ, फुलाइ पनि सक्नु भएको छ हाम्रो दिदीबहिनीहरूले। ल ओहो, यो पनि कस्तो राम्रो, यो के हो यो पनि लिइसक्नु भएको छ। ल पानी पनि बग्दैछ। ल ल ल ल
हजुर नमस्कार नानी।
हाई, नमस्कार नमस्कार है, नमस्कार है। ल नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नातिमा, नमस्कार ल मेरो नातिनीलाई।
ल है नमस्कार, ल है ल है नमस्कार। अब काम सुरु भयो, पानी त कहाँ जानुहुने तपाईँहरू?
पानी लाउनु
ल नमस्कार नमस्कार।
घाममा राख्नु नहुने हो पानी त, भरे त तातो न तातो हुन्छ।
ल ल यहाँ चाहिँ हाम्रो पोखरी रहेको छ। ल।
ल डोको टोले नमस्ते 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 नमस्ते।
अनि माथि गएर त गाला सब।
ल
ढुङ्गा त्यसो त्यो ढुङ्गा र यताको बिचमा हो बाटो चाहिँ होइन। अब त्यसलाई त्यो निक्लिँदा निकालिदिँदा पनि जे गर्दा पनि भयो। अनि यताबाट फेरि तपाईँको बाटो जाने भए कारणले त्यहाँ अलिअलि होचो बनाउनु पर्छ होला है, त्यहाँ अलिअलि अलिक ओह्रालो बनाएर उता सम्याउँदै लानुहोस् न है माथि।
ल
यहाँबाट यसरी बाटो घुम्छ, यहाँबाट सिधा उकालो जान्छ होइन। त्यो उहाँ हाम्रो राज दाइले हान्दै गरेको भित्ता चाहिँ तपाईँको 1 फिट जति झाऱ्यो भने ठिकै हुन्छ। त्यहाँदेखि यसो उकालो उकालो सर्दै जान्छ है, त्यो त्यही बसोस्।
अलिक छेउमा लाएर है साइड लाएर।
हजुर। अनि उयो ठुलो ढुङ्गा चाहिँ केही गर्नु पर्दैन है।
ल
तपाईँले ऊ माथिदेखि नै यसरी मतलब क्लियर गर्दै गर्दै ल्याउनुहोस् कि त्यो बालुवा छ नि, बालुवा थुपारेको छेउछेउबाट बाटो क्लियर गर्दै गर्दै ल्याउनुहोस् यता।
ल हाम्रो यहाँनिर गोपाल दाजु हुन्छ यो पार्कको डिजाइनर। र यसरी यहाँनिर हाम्रो काम।
अनि अहिले अर्को यहाँ तपाईँहरू धेरै हुनुहुन्छ कि अहिले माथि अर्को काम ननिकालेपछि चाहिँ त्यहाँबाट फेरि ग्रुप छुटौँ ल।
ल
म पहिला यहाँ ढुङ्गा के अरे बालुवा टोलीलाई काम दिएँ।
यसरी हाम्रो अहिले काम गरिरहनु भएको छ। र यहाँ चाहिँ यतातिर पनि ढुङ्गा फुटाउने काम र ढुङ्गा कलेक्सन गर्ने काम भइरहेको रहेछ। ल ल यहाँ चाहिँ के बन्दै रहेछ? ल ल
यहाँ चाहिँ स्टेज हो।
स्टेज।
यहाँ चाहिँ 7 स्टेजको
हजुर।
प्रोग्राम स्टेज चाहिँ उता हुन्छ, यो चाहिँ मान्छे बस्ने। तर यो प्रोग्राम हेर्ने उहाँ चाहिँ स्टेज बसिन्छ पल्लोपट्टि।
ए यहाँ चाहिँ के चाहिँ यो चाहिँ?
यो चाहिँ पानी सोध्ने ठाउँ क्या, यो चाहिँ बस्ने ठाउँ हुन्छ मान्छे वरिपरि 7 स्टेप।
ए यो पोखरी हो के हो? त्यो पोखरी हो यो?
पोखरी होइन,
ए
यो चाहिँ पानी यहाँको जाने ठाउँ क्या मुनि। यहाँ स्टेज बनिन्छ यहाँनिर, यहाँ चाहिँ यस्तो 7 स्टेपको मान्छे बस्ने ठाउँ भने 200-300 अट्ने।
ए 200-300 जना अट्छ यसमा।
अट्छ।
ओहो ल एकदमै स्टेप वाइज बन्ने रहेछ यो चाहिँ। हेर गोलो आकारको 7वटा फन्को होइन, 7वटा गोलो।
यो चाहिँ 7 फनको सिट हुन्छ, 7वटा गोलो।
ल एकदमै ल एकदमै। र यहाँनिर चाहिँ हाम्रो काम भइरहेको छ। ल है ल ल ल है ल है बिस्तारै है दाजु नमस्ते।
यहाँनिर होइन,
ल
यता उकालो चाहिँ ल्याउने हो,
ल अहिले चाहिँ यो ढुङ्गा निकाल्नका लागि उहाँले बडजोल गरिरहनु भएको छ, जोडबल गरिरहनु भएको छ। ल ल ल ओहो बल गर्यो। ल ल निस्क्यो निस्क्यो। ल यसरी चाहिँ
यो चाहिँ क्या
ल मामा एकदम एक्टिभ हुनुहुन्छ है। मामा एकदम एक्टिभ हुनुहुन्छ तपाईँ चाहिँ।
हजुर,
के अरे सालपासी लिसुङ चढेर आएर श्रमदान गरेर आएर यहाँ पनि श्रमदान गरी जुटिरहनु भएको छ होइन?
यहाँ त अब झन् आफ्नो बस्ने ठाउँलाई बनाउन आउनु पऱ्यो नि।
ओहो हजुर हजुर
अब जेष्ठ नागरिक नै भइसक्यो, अनि आफ्नो बस्ने ठाउँ घुम्ने ठाउँ बनाउनु आउनु पऱ्यो नि।
बनाउनु पऱ्यो नि होइन।
हजुर,
ल हाम्रो मामा हुनुहुन्छ उहाँ सालपासी लिसुङको शिखरमा चढेर आउनुहुने हाम्रो मामा एकजना उहाँ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
हो त नि।
र अहिले हिजो पनि श्रमदान जानुभयो होइन।
अनि हिँड्दा पनि अनि यहाँ त झन् साह्रो आफू बस्ने ठाउँ झन् राम्रो राम्रो बनाउनु पऱ्यो नि।
एकदमै एकदमै। अब यहीँ हामी बस्ने हो, जुन चाहिँ मेरो हल्का सामाङज्यूले उहाँको परिकल्पना बनाइदिनु भएको छ तपाईँहरूकै लागि विशेष गरेर के भन्न चाहनुहुन्छ?
हो त नि। अब उहाँको परिकल्पनालाई चाहिँ अब राम्रो भन्नु पऱ्यो। यस्तै हामी बुढेसकालको मान्छेहरू चाहिँ विशेष गरी एकल जोडी भएको त अब ठिकै छ, एकल भएकोले चाहिँ विरक्त
हो दिन काट्नु पनि गाह्रो है मामा।
हुनेलाई चाहिँ अति अति राम्रो आएर बस्ने, नचिनेको मान्छेहरू पनि चिन्छ। फेरि अब आफ्नो चिनजान भएको मान्छे भने यसो हिँडेर अलिकति आयु पनि बढ्ने, रमाइलो पनि हुने, उहाँको परिकल्पना अति राम्रो नि। अनि त्यस कारणले सबै हामी ज्येष्ठ नागरिकहरू सबै प्राय ज्येष्ठ नागरिक पनि छन् नि यहाँ, अरू पनि आफूलाई बनाउनको लागि, आफूलाई बस्नुको लागि एकदम भन्नाले भ्याए पाए म चाहिँ गरौँ नै भन्छु, तर अलिक भ्याउँदिनँ, कता कता पुगिदिन्छु।
हुनुहुन्छ नि होइन कति अब एकदमै होइन, तर हाम्रो मामा भ्याउनुहुन्छ प्रायः जस्तो आउनुहुन्छ होइन, एकदम
हजुर, भ्याएको बेला त छोड्दिनँ नि, कहाँको नि, त्यस्तै छ त हाम्रो।
देशको लागि गर्नुपर्छ होइन।
हजुर,
सहयोग पनि धेरै गर्नु भएको छ हाम्रो मामाले त होइन, सुम्निया पाराङलाई पनि गर्नुभएको छ होला, कोका खानेपानीलाई पनि गर्नुभएको छ होला।
हो, त्यो त नभनौँ होला, भनौँ भन्यो भने फेरि के भन्छ भन्छ होइन, फिकर नभनौँ ल।
हजुर
1 2 यहाँ सुम्निमालाई पनि दिइसकेको सबै, अझै फेरि दिनेवाला।
दिनेवाला पनि हुनुहुन्छ, अब फेरि बन्दैछ नि त होइन।
हजुर, के के भन्नेवालामा।
एकदमै मामा धन्यवाद, thank you.
हजुर,
मामाको नाम पनि भनिदिनु न।
हवस्, कृष्ण राई।
कृष्ण राई, धरान कति?
हजुर, 10।
10। ल हुन्छ मामा, धन्यवाद, thank you. र यसै गरेर उहाँ साल्पा सिलिचुङको शिखरमा चढेर आइसक्नु भएको छ र अहिले यहाँनिर काम गर्दै हुनुहुन्छ भने यतानिर हाम्रो दाजुहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हेरेर यतापट्टि हाम्रो आइब दाजु पनि हुनुहुन्छ। ल यतिखेर चाहिँ यहाँनिर हाम्रो काम हुँदैछ, भिजाउँदै हुनुहुन्छ?
पानी भिजाउँदैछौँ अरे, यहाँनिर पानी भिजाउनु अरे।
ए ल ल ल है, ल काम हुँदैछ नि, ठिक छ ठिक छ ठिक छ।
भर्खर सुरु हुँदैछ बाबु बहिनी।
ल नाना ठिक छौँ हामी। ल
ठिक छौँ बहिनी।
पानी भिजाउँदै हुनुहुन्छ? ए ल आमा छोरै आज श्रमदानमा होइन?
हजुर, पानी भिजाउँदैछौँ।
हजुर। ल ठिक छ। र यसै गरेर माथिल्लो साइड पनि हुनुहुन्छ, पानी लाउँदै हुनुहुँदैछ फुलमा। ल र हाम्रो डिजाइनर दाजु आउनु भएको छ। दाजु नमस्कार।
नमस्ते बहिनी, नमस्ते।
भनेपछि आज थोरै भनिदिनुहोस् न, के के काम हुँदैछ, कति काम अब बाँकी छ, कति संरचनाहरू बनिसक्यो, दाताहरू कति आउने क्रम जारी छ, दाताहरूलाई के छ थोरै भनिदिनुहोस् न।
ए ए काम काम त अब हाम्रो अझै धेरै नै छ होइन संरचनाहरूको। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ अब यही हाम्रो मिलाउने काम नै गर्दैछौँ। अनि संरचना पनि सुरु हुँदैछ होइन। अनि यता अब दाताहरू पनि आउँदै हुनुहुन्छ, तर अहिले चाहिँ हामी दाताहरूबाट निर्माण सहयोग चाहिँ लिँदैछौँ, तर अर्को संरचनाहरूको लागि चाहिँ लिएको छैनौँ, किनभने संरचनालाई धेरैजना आइसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नाम टिपेर पालोमा चाहिँ राखेको छौँ होइन। अनि पछि कसै क्यान्सल भयो भने फेरि उहाँहरूलाई ल्याउने तरिकाले, अनि त्यो तरिकाले नै अहिले चाहिँ काम भइरहेको छ। तपाईँको
संरचनाहरू चाहिँ के के बन्छ त्यो पनि भनिदिनु न।
संरचना त अब हाम्रो यो चौतारीहरू जति पनि छ बस्ने ठाउँहरू त्यो संरचनै परिगयो।
ओहो।
त्यसपछि हाम्रो लाइब्रेरीहरू, भ्यू टावरहरू, भ्यू टावर भ्यू पोइन्टहरूदेखि लिएर तपाईँको चेस बागचाल होइन, एक्सर्साइज गर्ने ठाउँ, त्यो सबै हुन्छ तपाईँको।
भनेपछि त्यो दाताले चाहनुभयो भने चाहिँ व्यक्तिले उहाँले बनाइदिनु पर्यो होइन। र यो माछा पोखरीको पनि भन्दै हुन्थ्यो, के छ दाताहरू आउनु भएको छ कि छैन?
माछा पोखरीको हाम्रो अब 7वटामा 3जना जस्तो दाता आइसक्नु भएको छ। अब 4वटा बाँकी छ। अब 4वटामा पनि बिस्तारै आउनुहुन्छ होला। दाताहरू चाहिँ अब बिस्तारै बिस्तारै अझै हामीसँग समय छन् चाहिँ छ होइन, तर चाहिँ सुरुमा भएको दाताहरूलाई नै हामीले त्यो बनाइदिँदै जाँदैछौँ नि त। त्यसले गर्दा अलिकति
भनेपछि दाजु यो पोखरीमा माछा एक साल राखेपछि सालै पछि लाउनु पर्यो कि के छ?
पर्दैन त्यो माछा, तपाईँको माछाहरूको आयु लामै हुन्छ होइन, यदि पानी मिल्यो भने अनि आहारा मिल्यो भने त्यसले गर्दाखेरि राम्रै हुन्छ तपाईँको, त्यस्तो छैन त्यो चाहिँ।
पर्दैन। भनेपछि यहाँ डोनेटरको नाम पनि लेखिन्छ होइन?
डोनेसन त हामी सबैमा डोनेसनहरूको नाम लेखिन्छ, उहाँ जसले जे जे दिनुभयो त्यसमा, अनि साथैमा निर्माण सहयोग गर्नेहरूको पनि हामीले नाम लेखेर राख्छौँ त्यो पनि।
एकदमै हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
हुन्छ, धन्यवाद बहिनी।
उहाँ हुनुहुन्छ हाम्रो डिजाइनर, ज्येष्ठ नागरिक पार्कको डिजाइनर गोपाल राईजी हुनुहुन्छ, दाजु हुनुहुन्छ भने मासतिर हाम्रो डोकोबाट माटोहरू ओसार्ने काम चाहिँ भइरहेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। ए यहाँ त पुरै डोको क्यारी हुँदै रहेछ नि त नि, लाउरे भिन्न जानु लाग्नु भयो जस्तो छ। ल यसै गरेर यो माटो ल है, ल हाम्रो दिदीबहिनीहरूले यता पो रमाइलो गर्छ। ल है, यसरी। ल यो माटो भनेपछि यता के हो, बाटो बनाउनुको लागि हो, मिलाउनको लागि?
मिलाउनुको लागि होला यहाँ राख्दै गर्नु भन्नुभएको गोबर।
ए ल छ ल।